नमस्कार आदरणीय दर्शकहरू, सधैँझै आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा विवेचनाहरू यहाँहरूका बीचमा पस्कने प्रयास गरिरहेका छौँ। सनातन हिन्दू धर्मभित्रका अनेकौं पक्षहरू जस्तै धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज के कसरी गइरहेको छ, कस्तो हुनुपर्ने थियो, के भइरहेको छ अथवा कहाँनिर चुकिरहेको छ, यिनै विषय र सन्दर्भ सामग्री पनि यहाँहरूका बीचमा पस्कने प्रयास गर्दै आइरहेका छौँ। धर्मले भन्न खोजिरहेको विषय के थियो, शास्त्र कथा थियो, शास्त्रलाई किन मर्मज्ञ रूपमा अगाडि बढाउन सकिएन वा शास्त्रलाई चाहिँ बलमिचाई ढङ्गले अगाडि बढ्ने प्रयास कस कसबाट भइरहेको छ, यो पनि हामीले बेला बखत चर्चा गरिरहेका छौँ। यतिखेर हामीले चर्चा गरिरहने क्रममा विविध विषयहरूलाई पनि केलाइरहेका छौँ र हामी यहाँलाई एउटा जानकारी गराउँ। हिजो बिहानको कार्यक्रममा पनि यहाँलाई हामीले भनेका थियौँ, गुठी संस्थानद्वारा पशुपति क्षेत्रको एक शिव मन्दिरमा नियुक्त गरिएका पुजारी जसले अभद्र व्यवहार गर्छन्, जसको शैली नै खराब छ, जसको बोल्ने शैलीमा कुनै किसिमको मिठास छैन, जो कोहीसँग पनि ऊ झगडा गर्न तम्सिन्छ, उसको व्यवहारले देखाउँछ उनी पुजारी बन्न कुनै पनि मानेमा उनी ठिक छैनन् भन्ने कुरा आम रूपमा बुझेका छन्। भक्तजन मात्र होइन, उनले सर्वसाधारणसँग गरिने व्यवहार पनि निन्दनीय छ। उनको त्यो शब्दको भिडियो र अडियो यतिखेर गुठी संस्थानको केन्द्रीय कार्यालयमा त्यसको बारेमा चर्चा चलेको छ। गुठी संस्थान सूत्रका अनुसार निजलाई अब भने पुजारीको रूपमा राख्न सकिने स्थितिमा नरहेको गुठी संस्थान सूत्रले बताएको छ। गुठी संस्थानले यतिसम्म भनेको छ, नैतिकता, आचार र सदाचार नभएको व्यक्ति किमार्थ पुजारी हुन सक्दैन भन्ने धार्मिक संस्थाहरूको भनाइसँग गुठी संस्थानका पदाधिकारीहरू सहमत भएको देखिन्छ। विशेष गरी पशुपतिनाथभित्रको एक शिव मन्दिरमा गुठी संस्थानद्वारा दिइएको भेट रकमबाट आफू र आफ्नो परिवार पालित पोषित गरेका व्यक्तिबाट जुन ढङ्गबाट धर्मको संरक्षण हुनुपर्ने थियो त्यहाँनिर चुकिएको छ। त्यहाँनिर त्यस्ता अवाञ्छित व्यक्तिहरू जसले धर्मलाई अराजकतातिर उन्मुख गराउने र आफूसँग नैतिक आचरण, सदाचार, बोलीमा मिठासको कुनै शब्दको गुन्जास नभएका पात्रको विरुद्ध हामीले हिजो पनि खबरदारी गरिरहेका थियौँ, आज पनि गरिरहेको छौँ। गुठी संस्थान सूत्र भन्छ हामी एकदम छिटोभन्दा छिटो यस विषयमा निर्णय दिँदैछौँ, तपाईँहरूको साथ, सहयोग र समर्थन चाहिन्छ भनेर हिजो बागमती टेलिभिजनले गरेको प्रश्नमा गुठी संस्थान सूत्रले उक्त प्रतिबद्धता जनाएको छ। र यो विषय यदि गुठी संस्थानबाट निराकरण नहुने हो भने अदालत र प्रहरीमा पनि गएर निजलाई अभद्र व्यवहार, गाली गलोच, मानमर्दनको मुद्दा दायर गर्न पनि धार्मिक संस्था विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति तमतमार अवस्थामा रहेको विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता कृतिनाथ शर्माले तयारी गरिसकेको समेत जानकारी दिनुभएको छ। वरिष्ठ अधिवक्ताका अनुसार यस विषयमा तयारी गर्नका लागि गुठी संस्थानको नियमनकारी निकाय भूमि सुधार व्यवस्था मन्त्रालयमा पनि निवेदन पठाइने बताइन्छ। भोलिसम्म निष्कर्ष ननिस्किएमा थप अन्य कार्यक्रम गर्न र यस्ता पुजारीलाई बहिष्कार गरिनुपर्छ भनेर यतिखेर हिन्दु जागरण नेपालका अध्यक्ष पं.रामकृष्ण उपाध्याय, सनातन विद्धत परिषद, त्यसैगरी विश्व हिन्दू महासंघ लगायतका अनेकौं धार्मिक संघ संस्थाले प्रतिबद्धतामा व्यक्त गरिसक्नु भएको छ। अराजक पुजारी किमार्थ हाम्रो लागि स्वीकार्य छैन। यी तराई यी सन्दर्भ सामग्री यहाँहरूको बीचमा राख्यौँ। आज हाम्रा अतिथिको रूपमा हुनुहुन्छ विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति धार्मिक विभागका प्रमुख चर्चित युवा ज्योतिष होइन, उहाँ पण्डित हुनुहुन्छ। विशेष गरी भागवतको लागि अत्यन्त मिठा शब्दमा रसपान गराउन अत्यन्त कि उहाँ कर्मशील व्यक्तित्व हुनुहुन्छ, भागवत वाचक पनि हुनुहुन्छ पं.टिका सुवेदीज्यू। स्वागत छ गुरुवर।
धन्यवाद नारायण।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
के छ नयाँ खबर?
राम्रो छ, ठिकै छ। सोह्र श्राद्ध चलिरहेछ, पितृपक्ष।
सोह्र श्राद्धको हामी लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ होइन?
हजुर।
जस्तो यो अब सोह्र श्राद्धको अन्तिम दिन भोलि
भोलि औँसी, आज हामी चतुर्दशीमा बहस गर्दैछौँ।
औँसी गर्दैछौँ।
हजुर।
भनेपछि भोलि औँसीको दिन चाहिँ यो जस्तो रोकिएका श्राद्ध, विविध कारणले रोकिएका श्राद्धहरू चाहिँ के छ औँसीमा गर्ने सुनिन्छ, के छ व्यवस्था, शास्त्रीय व्यवस्था?
यस्तो छ, औँसी भनेको विशेष त पितृको दिन हो। हाम्रा रोकिएका अनेक कारणहरूले रोकिएका हुन सक्छन्, ती श्राद्धहरूलाई भोलि औँसीमा गर्न सकिन्छ। भोलि विशेष पितृ विसर्जन हुन्छ, विसर्जन त कहिले हुँदैन, तैपनि यो महालय श्राद्धको श्राद्धको चाहिँ अन्तिम औँसी र पितृ विसर्जनको दिन भोलि हो।
त्यसै आश्विन कृष्ण पक्षको चाहिँ औँसी
औँसी, आश्विन कृष्ण पक्ष अथवा विशेष गरी यो पितृपक्ष, यो पक्षलाई चाहिँ पितृपक्ष भन्छौँ हामी।
पितृपक्ष भनेपछि जस्तो यो पछि त पर्सीबाट त बडादशैं शुभारम्भ भयो अथवा नवरात्रि शुभारम्भ भयो,
हजुर हो, भोलि चाहिँ नवरात्र, पर्सि घटस्थापना, पर्सिबाट सुरु हुन्छ,
घटस्थापना। र अब दशैं दैलोमा आइपुग्यो, बडादशैं हैन।
आइसक्यो। हजुर
अब धेरै कर्मचारी साथीहरू अथवा धेरै व्यक्तित्वहरूले चाहिँ दशैं पेस्की आएर रौनक चलेको छ, बजार भरिभराउ छ हैन।
हजुर हो, किनमेलहरू होइन,
अब श्रमजीवीहरूका लागि त कठिन नै छ, अझ किसानहरूको लागि त यो वर्ष विपत्ति वर्ष नै रह्यो
गाह्रो छ। त्यो त सम्झँदै कायल लाग्दो भयो। 2 दिन अगाडि मात्रै हामीले भोग्यौँ, यो
हैन, भोग्यौँ। अहिले हजारौं हजार रोपनी जग्गा यतिखेर पानीले डुबुल्की मारेर बालुवा भरिए, स्वाहा भयो।
सबै सकायो नै
यतिखेर बाली भित्राउने बेला हैन, बालुवा र माटो भित्रिए, कतिका त पाखा बारी नै गए,
हो। हजुर, कतिका परिवार सकिए, गाउँ सकियो, धेरै क्षति भयो, जनधनको ठुलो क्षति भयो।
सकिए, जनधनको ठुलो क्षति भयो
चाडबाडको बिच मुखमा यो त्यो पर्ने परिवारहरूलाई कति विपत्ति परेको होला।
हैन। फेरि यो राष्ट्रिय विपत्तिको घडी हो हैन, घडी हो।
राष्ट्रिय विपत्तिको घटना हो, घडी हो एकदम।
यो बेला एउटा नेपालीलाई दुखिरहेको छ, अर्को नेपाली कतिसम्म खुसी भएर दशैं मनाउन सक्छ
हजुर हो, सम्भवै छैन। किनभने एउटा नेपालीलाई परेको विपत्ति आपत्तिमा अर्को नेपाली हामी सबैले साथ दिनुपर्छ, त्यो घाउमा मलम लगाउनुपर्छ। त्यति खुसी हुने अवस्थै छैन।
हैन।
हजुर हो, दसैँको मुख छ,
दशैंको मुख छ, धेरैका साथीहरूको दशैं रोकिएको छ हैन, लाखौंको दशैंमा अब रोकावट आएको छ, घर छैन, गोठ पनि छैन, पशुहरू पनि छैनन्, खाने चिज छैन।
कति रोकिए। हजुर आयो, बस्ने ठाउँ छैन, खाने चिज छैन, बस्ने ठाउँ छैन।
आज कसैसँग एक गाँस मागेर खानुपर्ने दिन आएको छ हैन।
हजुर हो,
यो बेला दशैं कति खुसी हुने हो। खैर यो त एकातिर भयो।
हजुर
आश्विन शुक्ल पक्षको प्रतिपदा पर्सि शुभारम्भ हुँदैछ, घटस्थापना शुभ साइत जसको भनाइ अनुसार।
प्रतिपदा घटस्थापना 9:16 सायद छ। हजुर, पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको छ। हजुर हो,
भनेपछि अब चाहिँ घटस्थापना गर्ने, दशैं मनाउने जे छ त्यसलाई चाहिँ नेपालीमा एउटा भनाइ छ, एउटा नेपालीलाई दुःख परिँदा अर्को नेपालीको पक्कै पनि मुस्कान आउन सक्दैन ओठमा हैन।
आउँदैन।
र जे भए पनि अब धर्म, संस्कृति, संस्कार र परम्परा हाम्रा पिता पुर्खाले बसालेको यो परम्परालाई चाहिँ अब निरन्तरता दशैं शुभारम्भ भयो।
शुभारम्भ भयो। हाम्रो यो परम्परालाई बडा दसैँलाई मात्रै नभएर अनेक हाम्रा जति आउँछन् चाडपर्वहरू, हाम्रा संस्कारहरू, यिनीहरूलाई हामीले रक्षा गर्नुपर्छ। विपत्ति भए पनि हाम्रो संस्कारलाई हामीले छोड्न हुँदैन।
मनभरि र गभरी आँसु बोकेर भए पनि हाँस्नु परेको छ हैन।
हो, भए पनि हाँस्नु परेछ। हो,
तर पनि कम्तीमा जसले सक्नुहुन्छ बरु यो दशैंमा एक छाप कम खाउँ हैन, बरु पोहोर सालको जस्तो मिठो नखोजौँ, अर्को साल खाउँला हैन, खाउँला, तर कम्तीमा ती पीडितहरूलाई राहत दिनको लागि तम्स्यौँ है भन्ने होइन गुरु।
हजुर हो, हजुर हो, बरु एक साथ खाम्ला। हजुर हो, हाम्रो धर्मले त्यही भन्यो नि त। हाम्रो धर्म संस्कारले नै त्यही सिकाउँछ नि त, दिनदुखीको सेवा गरौँ, परोपकार नै धर्म हो भनेको छ। हामी सबैले गर्नुपर्छ। बरु दुई छाक खाने ठाउँमा एक छाक खाँदा के बिग्रिन्छ र? एउटा नेपालीलाई आपद पर्दा, दुःख पर्दा अर्को नेपालीले सहायता सहयोग गरेन, सहायता दिएन भने हामी के नेपाली भन्न सक्छौँ र?
एकदम आफ्नो घरमा दुई चार जोर लुगा छ भने यो वर्ष नकिनौँ, तर ती पीडितका लागि एक जोर आङ ढाक्नको लागि लुगा त पुर्याइदिउँ हैन।
नकिनौँ, पीडितलाई दिउँ, हो, पुऱ्याइदिउँ। त्यो गर्नुपर्छ, हामी गरौँ, गर्नुपर्छ। हाम्रो धर्मले त्यही भन्छ। हाम्रो धर्म भनेको धारण गर्ने, सेवा गर्ने चिज हो। विपत्तिमा परेका मान्छेहरूलाई भनौँ न उद्धार गर्ने अथवा उहाँहरूलाई परेका समस्याको समाधान गर्ने, हाम्रो धर्मले त हामीलाई त्यही सिकाएको छ नि त। त्यसकारण हामीले गर्नुपर्छ। यो ठुलो विपत्ति आइलाग्यो, प्रकृतिसँग कसले के लाग्छ र?
मूर्ति पूजा एकदमै मूर्ति पूजा मात्र होइन, हामीसँग भाव हुनु पर्यो, हैन?
होइन, भावना, शुद्ध भावना हुनु पर्यो, भावना जागृत हुनु पर्यो।
त्यो पीडामा मलम लगाउने।
मैले यो गर्नुपर्छ है, मेरो दायित्व हो, मेरो जन्मभूमिमा यस्तो भएको छ भन्ने चाहिँ हामीलाई भित्रैबाट जागृत हुनुपर्छ क्या, देखावटी होइन।
विदेशमा बस्ने नेपालीहरू जसले अहिले आफ्नो श्रम बेचिरहनु भएको छ वा आफ्नो जीवन नै उहाँ समर्पित गरिराख्नु भएको छ, उहाँहरूले मलाई धेरैले सम्पर्क गर्नुभएको छ।
हजुर हजुर, हो,
यो वर्ष दसैँ त्यस्तो रौनक नगरौँ दाजु, त्यस्तो पिङ हालेर खुसी हुने वर्ष भएन दाजु, हामी के गर्नुपर्छ, कस्तो मलम लाउनुपर्छ, तयार छौँ है दाजु भनेर हामीलाई खबर गरिरहनु भएको छ।
होइन, वास्तविक त्यस्तै भएन भएन। हो, एकदम 72 वैशाख 12 मा महाभूकम्प गयो, ठ्याक्कै त्यस्तै नै विपत्ति अहिले आयो, विनाशकारी, सोच्दै नसोचेको।
विनाशकारी
हेर्नुहोस्, क्षणमै
तहस नहस भयो।
तहस नहस भयो। कतिले ज्यान बचाऊ बचाऊ भन्दा पनि बग्नु पर्यो, मर्नु पर्यो, बचाउन सकेनन्।
राज्य सरकार त कहाँ पो छ र?
छ क्यारे सरकार त, नेपाल सरकार छ क्यारे?
ए नेपाल सरकार कतै छ
छ भन्ने सुने। मलाई त सरकार छ छैन जस्तै लाग्दैन वास्तवमा। हुन त म कुनै राजनीतिक पार्टीमा आबद्ध पनि छैन।
हैन? होइन,
हामी नागरिक, हामी आफ्नो धर्मको रक्षा गर्नुपर्छ, हुनु पर्यो।
हामी नागरिकले मेरो सरकार छ भन्ने अनुभूति मलाई हुनु पर्यो।
खै त्यस्तो देखिन्न
4 घन्टासम्म मन्त्री क्वार्टरको पछाडिपट्टि, देशको मन्त्री क्वार्टरको पछाडिपट्टि आर ग्वार 4 घन्टासम्म चिच्याइरहेको छ, बचाइदेऊ बचाइदेऊ, गुहार गुहार भनेर चिच्याउँछ।
बिचरा त्यो हो, सबभन्दा दुर्भाग्य त त्यहाँ छ। तर उसले
आम पब्लिक गएर उद्धार गर्दा 3 जना उद्धार हुन्छ, तर राज्य छैन, निरीह छ।
एकजना ती बिचरा हो देखिएन। काठमाडौँ जस्तो राजधानीको मुटुमा त त्यस्तो अवस्था छ भने दूरदराजमा के होला नि, मान्छे त्यसै मरेन
होइन, अहिले गोला बारुदको धुवाको मुस्रोमा उड्ने हेलिकप्टर छन् भन्ने सुनेका थियौँ, तर पानी पनि कटाउन नसक्ने हेलिकप्टर बनेछन् है हामी त।
छन्। अब ती कसका लागि बनेका हुन्, कसका लागि ल्याएका हुन्, उनीहरू पनि जानुन्,
नागरिकको लागि त रहन्छ
खै देखिएन।
होइन।
काठमाडौँमै यस्तो भयो।
खैर, हामीले यतिखेर सिन्धुलीको कुशेश्वरमा रहेको गुरुकुलमा विश्व हिन्दू युवा सङ्घले होइन ऐतिहासिक रेकर्ड कायम गर्न सफल भयो।
हो हो, एकदम हो, एकदम एकदम। त्यो चाहिँ सुन्दैखेरि हुन त कहीँ पनि हुनु हुँदैन, क्षति हुनु हुँदैन थियो, आफ्नो ठाउँमा रह्यो, त्यो दुर्भाग्य नै भयो।
विश्व हिन्दू
तर पनि त्यो गुरुकुल भन्नासाथ हामी त गुरुकुल पद्धतिबाट पढेर आएको मान्छे, गुरुकुलको त सबै हामीले जानकारी छ। त्यहाँको साना बच्चाहरू तिनीहरूको हजुर
विश्व जस एकदमै मैले राखेँ, हिन्दु जागरण नेपालका अध्यक्ष पं.रामकृष्ण उपाध्यायजीले, सागरजी केही छ तपाईँसँग नेपाली सेनाको कनेक्सन होला, सहयोग गर्नु पर्यो है भनेर हामीसँग जब सम्पर्कमा उहाँको फोन आयो, फोन बज्यो, बज्ने बित्तिकै छिटोभन्दा छिटो सेनासँग समन्वय गर्ने काम विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले गर्यो र तत्कालै लगभग आधा घन्टाभित्र त्यहाँबाट गुरुकुलका विद्यार्थीहरूको उद्धार हुन सक्यो।
हो हो हो, ठुलो पुण्य भयो।
युवा सङ्घले सेवा पनि गर्छ है,
हजुर, गर्नुपर्छ, त्यो दायित्व पनि हो। हुन त कसैको क्षति हुनु हुँदैन थियो, तर पनि हामीलाई त्यहाँ लगभग 33 जना उद्धार भयो, गुरु शिष्य आदि गरिकन।
33 जनाको उद्धार हुन सक्यो। हो,
ती भनेको त भोलि नेपालको भविष्यको ठुला कर्णधार हुन् नि। यदि ती बटुकहरू, ती विद्यार्थीहरूमाथि केही क्षति पुगेको भए, घटना घटेको भए कति नमजा हुन्थ्यो, कस्तो निरीह देखिन्थ्यो, निरीह देखिन्थ्यो।
नेपालका धार्मिक संस्था के निरीह हुन्थे नि है।
त्यो मानेमा चाहिँ मैले पनि एकदम माने, एकदम गौरव गर्छु।
गौरव गर्नुहुन्छ तपाईँको सङ्गठन, तपाईँको संस्थाले पहल गर्यो।
किनभने म हो संस्था सङ्गठनले पहल गर्यो। अहिले हजुरले नाम लिनुभयो रामकृष्ण उपाध्याय, उहाँले पहल गर्नुभयो।
म नेपाली सेनाका प्रधान सेनापति महारथी अशोक सिगदेलज्यूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
हजुर, त्यसको लागि त हामी एकदम कृतज्ञता प्रकट गर्छौँ, किन आज भविष्यका कर्णधार ती 28-33 जना गुरु शिष्यहरूको ज्यान बच्यो।
होइन, तपाईँको संस्था विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति सेवा भावमा जुटिरहन्छ।
हजुर,
चितवनमा साँझै खाना खुवाउनको लागि तमतमार भएर साथीहरू लाग्नुभयो होइन।
लाग्नुपर्छ।
आज बिहानसम्म उहाँहरूले लगातार खाना खुवाउने कार्यक्रम राख्नु भएको छ।
हो
लगभग 700-800 जना मान्छेलाई चाहिँ उहाँले दैनिक खाना खुवाइराख्नु भएको छ। युवा सङ्घका होइन, युवा सङ्घका साथीहरू चितवन जिल्ला समिति अहोरात्र खटिरहेको छ, फिल्डमै छ, यतिखेर काम गरिरहेछ, उद्धार पनि गरिरहेको छ।
हो, त्यो नै हाम्रो सेवा भाव हो। काम गर्नुपर्छ।
अरू काममा
अब गफ गरेर चल्दैन, काम गर्नुपर्छ। ओए गफै गरियो भने त हामी पनि अब उनीहरूको हालतमा पुगिहाल्छौँ। गफले यहाँ केही हुनेवाला छैन, काम गर्नुपर्छ। उद्धारमा हाम्रो सङ्गठन साथीभाइहरू
दक्षचित्त भएर उहाँहरूको अहोरात्र खटाइ छ।
खटेका छन् र हाम्रो हामीसँग आबद्ध हाम्रो सेवा दल राष्ट्रिय सेवा गर्व, म गर्व गर्छु।
राष्ट्रिय सेवा दल एनसीसी क्याडेट उहाँहरू पनि गौरव छ।
मैले हिजो लाइभ पनि हेरिरहेको छु, काभ्रे, धादिङ, त्यहाँ चाहिँ ती मानिसहरू बोकेका उद्धारको लागि ती हाम्रा साना भाइ बहिनीहरूले गरेका छन्। त्यो पुण्य काम एकदम छ, त्यसलाई हामीले सलाम गर्ने हो कि।
होइन, तपाईँहरू जस्तो गुरु हुनुहुन्छ, जहाँ धार्मिक विभागको नेतृत्व गर्नुहुन्छ, तपाईँहरू सेवामा पनि जोड दिनुपर्छ भन्ने शिक्षा सिकाउनुहुन्छ, चाहे त्यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति होस् वा त्यसको मातहतको महिला समिति होस् वा त्यससँग सहकार्य गरिरहेको नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसी होस्, सबैलाई भाव देखाइदिनु भएको छ नै सेवा गर्नुपर्छ।
हजुर पर्छ हो, सेवा दल होस्, हजुर हो, भाव देखाउनु पर्छ र हामीले हौसला दिनुपर्छ, काम गर्ने एउटा वातावरण पनि भन्नुपर्छ। हाम्रो त म त धेरै समय अगाडिदेखि सेवा दल हाम्रो समितिबाट पशुपतिनाथको नि त सेवा हुँदै आएको छ नि त। चाडपर्व विशेषमा त्यहाँ उल्लेख्य हाम्रो सहभागिता देखिन्छ, सेवा गरेको देखिन्छ। त्यो हो नि त सत्कर्म भनेको,
हामी टीका लगाएर मन्दिर जाँदैमा मात्र हुँदैन, हामीसँग कम्तीमा सेवा भयो भने मात्र धर्म हुन्छ।
त्यो मात्रै हुँदैन, सेवाको भावना हुनुपर्छ। त्यो भावना पनि भित्रबाट जागृत हुनुपर्छ क्या, मैले यो गर्नुपर्छ, यो मेरो हो, यो हाम्रो हो भन्ने हामीसँग भित्रबाट त्यो सेवाभाव जागृत हुनुपर्छ।
गुरु, अब खैर यी आफ्नो संस्थाको प्रशंसा गरे भन्ने पनि होला फेरि, तर कुरो के हो भने हामी के आग्रह गर्छौँ भने हामीलाई देश विदेशबाट हेरिरहने आम भक्तजनहरू अथवा आम नेपाली दाजुभाइहरू अथवा नेपाललाई माया गर्नुहुने संसारका सबै व्यक्तित्वहरूलाई हाम्रो आग्रह छ, कम्तीमा मलम लगाउन, तर एकद्वार नीतिबाट राज्यले बनाएको नीतिसँग जानुपर्छ।
हजुर धेरै धेरै पर्छ
कसैले चन्दाको नाममा आतङ्क बनाइदिने, खाना खुवाउने नाममा आतङ्क हुने, यी क्रमहरूमा तपाईँहरूको साथ नरहोस्।
हो कतिपयलाई।
खाना खुवाउँदै हुनुहुन्छ भने हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो नजिकको रहेको सङ्गठनहरू, उद्धार कार्यमा रहेको नेपाल सरकारले तोकेका सुरक्षाका अङ्गहरू, उहाँहरूसँग समन्वय गरेर तपाईँ आफै खाना बनाएर लगिदिनुहोस् अथवा खाना पकाउनुहोस्, बाँड्ने बेलामा उहाँहरूको समन्वय साथ लिनुहोस्, तर तपाईँहरू पैसा दिने र जिन्सी दिने जस्ता भुल नगर्नुहोस्।
हजुर आधिकारिक सङ्घ संस्थाहरू
हाम्रो आग्रह छ, तपाईँहरूले समन्वय गर्नुहोस्, राज्यलाई विश्वास गर्न सक्नुहुन्छ, तर व्यक्तिलाई विश्वास गरेर त्यो चाहिँ अपराध हुन सक्छ।
हो
यसलाई पनि ध्यान दिनु होला।
हो कस्तो देखिन्छ।
यहाँ कमाउ धन्दा पनि सुरु भयो भन्ने चर्चा आएको छ बजारमा।
हो मैले त्यही भन्दै थिएँ, यस्तो आपद विपद परेको बेलामा चाहिँ कतिपय मान्छेलाई चाहिँ कमाउने, आर्जन गर्ने, आफू धनी भनौँ न बन्ने, त्यस्तो हुँदो रहेछ।
मैले निवेदन गरेँ, मसँग हिजै मात्र काभ्रे जिल्लाको लागि हामी सहयोग गर्दैछौँ दाजु भनेर खबर आएको थिएँ।
हजुर
मैले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग समन्वय गर्नु भनेर मैले नम्बर उहाँहरूलाई दिएको छु। यसै गरी मैले फेरि पनि यहाँ टेलिभिजन मार्फत भनिरहेको छु, धादिङका केही साथीहरूले मलाई बाहिरबाट सहयोग गर्नु पर्यो दाजु भनेर मलाई भन्नुभएको थियो, त्यसो नगरौँ, त्यही धादिङको जिल्ला उद्धार समितिलाई समन्वय गर्नुहोला भनेको छु। यसै गरी तपाईँहरूले अरू जिल्लाहरूबाट पनि साथीहरू आज पनि कन्ट्याक्टमा आउनुहोला, तर म साथीहरूलाई फेरि पनि विनम्र अनुरोध गर्छु, सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको स्तरमा जिल्ला दैवप्रयोग उद्धार समिति छ र उहाँहरूले काम गरिराख्नु भएको छ, त्यससँग समन्वय गरिदिनु होला। हामीप्रति दर्शाउनु भएको मायालाई, हामीप्रति दर्शाउनु भएको यहाँहरूको विश्वासप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी समन्वय गर्छौँ, तपाईँकोबाट आएको सहयोगलाई खबरदारी गर्छौँ, कहीँ तपाईँको आएको सहयोग दुरुपयोग हुन्छ कि भनेर त्यसमा बरु हामी खबरदारी गर्छौँ। कुन दिन तपाईँको चाहना राख्नुहुन्छ त्यही दिन राहत वितरण कार्यमा सम्बन्धित जिल्लाका विश्व हिन्दू युवा सङ्घका साथीहरू तपाईँसँग हातेमालो गरेर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हातेमालो गर्न तयार छ। यो पनि सूचनाको रूपमा यहाँहरूलाई मैले निवेदन गरेँ। गुरु, दसैँ पर्सिबाट 9:16 शुभ साई
हजुर पर्सि घटस्थापना शुभ साइत घटस्थापनाको टिकाको चाहिँ 11:36 मा साइड छ।
11:36 भनेपछि हामी 17 गते सुरु गऱ्यौँ, 18 गते झन्डा फेर्ने कार्यक्रम छ क्यारे, होइन?
17 गते हजुर छ। अब सायद पञ्चाङ्ग निर्णायक समितिले, विकास समिति, अहिले विकास समितिले कुन दिन कति बजे कति मिनटमा कुन कुन कर्म गर्ने, घटस्थापना कति बजे गर्ने, फुलपाती भित्राउने, झन्डा फेर्ने, होइन, त्यो साइड पठा।
सायद त्यस्तै छ। यी सबै चिजको साइट पठाएको छ, तर चिप्लियो,
त्यो मात्रै होइन, त्यो मात्रै होइन। हजुर कहिलेकाहीँ चिप्लिन्छ।
अहिले पनि चिप्लियो, किनभने महाअष्टमी र महानवमी एकै दिन परेको छ, होइन?
हजुर तिथि टुटको आधारमा होला। हजुर
तर महाअष्टमी कति बजेर कति मिनेटसम्म र कति बजे पछाडि महानवमी सुरु हुने भनेर त्यो कुरा बोल्नु पर्दैन।
पर्छ। त्यो पञ्चाङ्ग निर्णायक विकास समितिको दायित्व हो,
तीन तीनजना विद्वानले साइन गर्नु भएको छ त्यहाँ।
अधिकार हो, पर्छ। यस्तो देशवासी जनता भनेको छ दाजुभाइ दिदीबहिनीहरू सबैलाई प्रश्न पारिदिनुपर्छ, यो समयमा यो गर्ने हो भन्नुपर्छ। लगभग धेरै कुरा प्रश्न छ, त्यो मात्र नभएर कहिलेकाहीँ कुनैमा अलि चिप्लिन सक्ने आफ्नो ठाउँबाट।
पहिला चिप्लियो।
हजुर
बडा दशैंमा महाअष्टमीको दिनमा विशेष बलि पूजा हुन्छ, एक वर्ग विशेषमा विशेष मानिन्छ।
हो, हुन्छ,
महानवमी एउटा वर्ग विशेषले महानवमीलाई विशेष मान्छ।
मान्छन्
भनेपछि तपाईँ हामीले गरिने पूजा चाहिँ कति बजे चाहिँ महाअष्टमी सकिन्छ भनेर त्यहाँ निर्णय दिनुपर्ने थिएन?
हो त। तर पञ्चाङ्गमा तिथि टुट भए पनि यति बजेदेखि लाग्ने भन्ने त्यहाँ छ, त्यसलाई आफूले पनि हेर्नुपर्छ।
होइन, सबैले पात्रो हेर्ने भए गुरुवरहरूलाई कहाँ हामीले कोट्याउनु पर्थ्यो?
सबैले त पात्र हेर्न जान्नुहुन्न, त्यसलाई आधिकारिक मान्नुहुन्छ।
सूचनालाई आधिकारिकता बनाउने प्रयास गर्नु पर्थ्यो होला नि।
हो हो, पर्छ, त्यो मान्नु पनि पर्छ। किन?
6 बजेर म फेरि पनि निवेदन गरेँ, 25 गते, यही 25 गते 6 बजेर 36 मिनट पछाडि ऊ छैन, महाअष्टमी छैन, महानवमी सुरु हुन्छ हैन।
हजुर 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 हजुर, सुरु हुन्छ।
हामी एउटा सामान्य यहाँ गुरुहरूसँगै बसेको चर्चामा उहाँहरूले हेरेको पात्रोले मैले अलिकति चर्चा गर्ने प्रयास गरेँ।
ए हजुर, ठिक छ।
तर यही कुरा कति थियो, सही के थियो भन्ने कुरा नेपाल पञ्चाङ्ग निर्णय विकास समिति जो असक्षम व्यक्तिहरूको झुन्ड बसिरहेको छ त्यसलाई भङ्ग हुनुपर्छ, त्यसलाई तत्कालै त्यहाँका ती पदाधिकारी हटाउनुपर्छ भन्ने हाम्रो अभियान जारी छ, भनिरहेका छौँ। असक्षम व्यक्ति त्यहाँ बस्ने होइन, सक्षम व्यक्तिहरू आउनुपर्छ, उहाँले नेतृत्व गर्नुपर्छ। यस्ता तीन तीनजना विद्वानहरूले सही गर्नुभएको पत्र, तिनैजना विद्वानहरूले सही गर्नुभएको व्यक्ति जुन पत्र आएको छ त्यो पत्र नै फेरि पनि चिप्लियो।
उहाँहरू विद्वान हुनुहुन्छ फेरि। हो हो,
कस्तो रहेछ यो चिप्लिने बाटो चाहिँ, फेरि कहीँ नचिप्लिने त्यही पञ्चाङ्ग निर्णायक समिति पटक पटक चिप्लिरहँदो रहेछ।
बेला बेलामा विवादमा आइरहेको छ। विवादमा आउनुहुन्न, विवादमा आउने कार्य गर्न हुँदैन। अब पञ्चाङ्ग विकास समितिमा निर्णायक विकास समिति हुने गुरुहरू अब मैले देख्दाखेरि उहाँहरू विद्वान हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ।
फेरि हामी उहाँको सर्टिफिकेटप्रति शङ्का गरेको होइन, तर उमेर हो कि दोष होइन, अथवा उहाँहरूलाई त्यो पात्रो हेर्नै नआउन थाल्यो कि जस्तो लाग्यो।
हजुर हजुर, हेर्नै नआउने त कुरै भएन नि।
है, हेर्न आएको भए त उहाँले राम्रो किटानी साथ भन्नु पर्थ्यो, कहिले कोटिओमको साइट निकालिदिनुहुन्छ अनि होइन भन्नुहुन्छ, पछि फेरि हो भन्नुहुन्छ उहाँहरू हो।
हजुर, पछि त हो रहेछ नि त, उहाँहरूले साइड दिएको त हामीले पढ्यौँ नि त पछि।
अनि उहाँहरू बिचमा विरोध पनि आउनुभयो। अन्तिम दिन मैले भेटेको थिएँ उहाँहरूलाई, मञ्चमा देखेर खिसिक्क हाँस्नु हो क्या उहाँहरू, एक दुईजना हुनुहुन्थ्यो, नाम भनिनँ उहाँहरूलाई, विद्वान हुनुहुन्छ, भिडियोहरूमा देख्नु होला, खिसिक्क हाँस्नुभयो, सायद लज्जाबोध भयो उहाँहरूलाई।
हजुर हजुर
मैले अस्ति विरोध गरेको थिएँ, आज त भयो भन्ने भयो होला उहाँहरूलाई, लज्जाबोध पनि भयो होला।
हजुर,
यस्तो आफैमा लज्जाबोध हुने एउटा विद्वान गुरुजनहरूले त्यो वातावरण चाहिँ फेरि पटक पटक दोहोरिरहँदा चाहिँ विश्वसनीयता रहन्छ, विश्वास रहन्छ।
अलिक कम रहन्छ त्यो, त्यस्तो दोहोऱ्याइरहन हुँदैन एउटा कुरो। अर्को कुरो, पञ्चाङ्ग निर्णायक विकास समितिले नेपालमा मात्र नभएर हेर्नुहोस् अरू देश, अहिले यसपालिको साइटमा नि प्रश्न आएको छ, विश्वका अरू देशहरूमा अमेरिकामा, अस्ट्रेलिया, क्यानाडा, अरू मुलुकहरूमा पनि कति बजे टिका लगाउने सम्म सायद नेपालको पञ्चाङ्गले दिएको छ।
यहाँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग समिति पनि छ होइन।
छ हजुर,
अब उहाँहरूले पनि कसरी विश्वास, नेपालमा त टुङ्गो नभएकाहरूले दिएको साइड चाहिँ कसरी मिल्ला होइन,
भ्रम हटाउनुपर्छ। अझै पनि पञ्चाङ्ग निर्णायक विकास समितिबाट आधिकारिक यो भ्रममा नपरौँ भन्ने केही आउला पक्कै, मलाई लाग्छ आउँछ जस्तो लाग्छ, आउनुपर्छ फेरि, किनभने त्यहाँ प्रष्टता हुनु पर्यो नि त।
आउनुपर्छ। मलाई त डर लागिरहेछ, उहाँहरू यसो ठुङ्सीले छोप्दा छोप्दै डोकोको हालतमा पुगिसक्नुभयो।
हजुर,
अब त छोप्ने चिज पनि उहाँहरूलाई नहोला, पुगिसक्नुभयो होइन।
पुग्नुहुन्न होला, पुग्नु हुँदैन,
म जस्तो सामान्य बुर्जुकले पनि आज नेपाल पञ्चाङ्ग निर्णय विकास समितिभित्र साँच्चै पात्रो हेर्ने रहन्छन्, तिथिमिति मिलाउने रहन्छन् जस्तो लाग्न थाल्यो
पञ्चाङ्गै निर्माण गर्दै हुनुहुन्छ त्यही, होइन?
होइन। त्यसकारणले गर्दा यी चिजहरूले एउटा समस्या जन्माउँदैछ।
समस्या जन्मनु हुँदैन।
तपाईँ राष्ट्रिय कथा व्यास समाजमा हुनुहुन्छ होइन, सदस्य हुनुहुन्छ तपाईँ होइन।
म छु, म लागि परेको छु, पर्छु। हो,
जस्तो यो पितृपक्षमा कथा पुराण यज्ञ आदि हुँदैन, पितृको कामनार्थ गरेर गरिने।
यो पितृपक्ष नै भएको हुनाले धेरै गुरु साथीहरूले पनि यहाँ पनि हजुरकहाँ पनि बोल्नु भएको छ, अरू टेलिभिजनहरूमा पनि बोल्नु भएको छ। यो विशेष गरिकन आश्विन कृष्ण पक्ष भनेको पितृहरूको पक्ष भएको हुनाले, जस्तै यसलाई अब यहाँले प्रश्न उठाइहाल्नुभयो, 16 श्राद्ध भन्छौँ हामी। अब यो कहाँबाट सुरु भन्ने लामो प्रसङ्ग छ, अहिले भ्याइँदैन। दानवीर कर्णबाट चाहिँ आएको हो, सर्टकटमा जाउँ, आएको हो।
ठिक छ, सायद यो हामीले सर्टकटमा जान सक्छौँ
र यो पितृपक्ष भनेको पितृहरूको आराधना गर्ने हो। आफ्ना दिवंगत पितृहरूलाई श्रद्धापूर्वक सम्झने, श्राद्ध गर्ने हो है। फेरि यहाँ कति ब्राह्मणहरू श्राद्ध गर्ने भन्नुहुन्छ, शब्द हेर्नुहोस् त फेरि, श्राद्ध के हो? श्राद्ध भने श्राद्ध गर्ने हो। एक अर्को त हामी पार्वण भन्छौँ नि, हो यहाँले अहिले भनिसक्नुभयो, पर्सिबाट हाम्रो दसैँ सुरु भयो घटस्थापनाबाट। अब हामी दसैँ मनाउँदैछौँ, त्योभन्दा पहिला हामी के गर्छौँ, हाम्रा जति दिवंगत हुनुभएका पितृहरूको सम्झनामा श्राद्ध गर्छौँ, पितृलाई बुझाउँछौँ। उहाँहरूको श्राद्ध गरिसकेपछि हामी बडा दसैँ मान्छौँ।
मान्छु।
हेर्नुहोस्
जस्तो मैले फेरि पनि भने, अब जसले अगुवा गर्छौँ तपाईँहरूको त आचार संहिता पनि जारी भयो हैन, आउँछ, तर आउने मात्र भयो, व्यवहार त देखिएन।
हजुर, आइसक्यो, अब त हात हातमा आउँछ। अब लागू गर्नुपर्छ, म लागू गर्छु।
तपाईँ गर्नुहुन्छ, तर तपाईँको समाज त चिप्लियो नि फेरि पनि।
मलाई अहिलेसम्म मैले चिप्लिनुहुन्न, सबैले सही बाटो हिँड्नु पर्यो। मैले अहिलेसम्म
मलाई एउटा सम्झना छ, राष्ट्रीय कथा व्यास समाजको सम्मेलन दिल्ली बजारमा सकिँदै थियो हैन।
हजुर हजुर पनि हुनुहुन्थ्यो, हजुर हो
अब चाहिँ गुरुहस्त शुक्रहस्त हैन, यी बेलामा चाहिँ शास्त्र विपरीत चाहिँ कथा पुराण लाउन हुँदैन भनिएको थियो। नारायणीमा कसैले लाउँदै थियो अनि त्यस्तै गरी
हजुर। त्यो उद्देश्य के हो क्या भागवतको उद्देश्य चाहियो नि त।
हैन त्यहाँ लाउँदै थियो। पछि ल अब के हो यो भनेको अब लाउन बर्बाद भयो भन्दा भन्दै कार्यक्रम सकियो। अब अहिले पनि अरूले गरेकोमा चाहिँ रोक्नु पर्यो भनिरहँदा तपाईँकै समाजका जिम्मेवार भनेका मान्छेले चाहिँ मैले कथा पो नगरेको त प्रवचन गर्नुहुन्छ भनेर गएर यो नाटक
सत्सङ्गको रूपमा सत्सङ्ग गरेको भन्ने होला होइन।
जे भन्ने पनि हुने,
भागवतको यसलाई भागवतलाई पनि सामान्य रूपमा यो ख्याल सम्झिनु भएन कि
तपाईँको पदाधिकारी जसले पालना गराउँछु भनेर आचार संहितामा दस्तखत गर्नुभएको छ, तिनै व्यक्ति सत्सङ्गका नाममा तिनलाई चाहिँ लाग्दैन आचार संहिता
हो, सबैलाई लाग्छ। मलाई लाग्ने अर्कोलाई नलाग्ने भन्ने हुन्छ र? मलाई लाग्ने रामकृष्ण गुरुलाई लाग्ने, दिनबन्धु पोखरेललाई लाग्ने भनौँ न, मैले नामले, अनि अरूलाई नलाग्ने भन्ने हुन्छ र?
त लागेन त।
सबैलाई लाग्नुपर्छ। अब अहिले आचार हो, आचार संहिता तयारी भएको छ।
पहिले पाउनुभयो, यो पालि चर्चित छ।
अब
पालना कसले गर्ने? तपाईँहरू भित्रैबाट पल्ला पालना सुरु गर्नु पर्ला नि।
हो प्रत्येक कथा व्यासको हातमा त्यो आचार संहिता आउँछ। सबैले म पालन गर्छु भनेपछि त कुरै सक्यो,
तर जसले जारी गर्छ त्यसले पालन गर्नु पर्दैन।
गर्नुपर्छ, नगरे एक दिन दण्ड हुन्छ नि त नि।
के गर्नुहुन्छ न?
ए भगवान्ले त दण्ड दिन्छन् नि, भगवान् त हुनुहुन्छ नि।
ए
राम्रो काम गर्नेलाई भगवान्ले बचाउनुहुन्छ। गति छाडा भन्नु यो शब्द, गति छाडा, गति छाडा काम गर्यो भने हामीलाई भगवान्ले पनि राम्रो गर्नुहुन्न।
अब हेर्नुहोस् गुरु, तपाईँ भागवत वाचक पनि होइन, अब भागवत वाचक पनि हुनुहुन्छ होइन, त्यहाँ पनि आचार संहिता छ, यहाँले त पालन गर्नुभएको छ, गर्दै आउनुहुन्छ
हजुर छ नि, म त गर्छु, म सकेसम्म मैले तिथि टुट बिचमा औँसी नहुने बेलामा गरेको पनि छैन, गर्दा पनि गर्दैन म। मेरो त्यो प्रण हो, राख्नुपर्छ।
भनेपछि तिथिलाई महत्त्व राख्नुहुन्छ,
शास्त्रले यो बेला नगर भनेर किन गर्ने त नि? मैले एक हप्ता पछि गर्दा भयो, एक महिना पछि गर्दा भयो। आफ्ना चाहिँ भागवत आयोजकलाई कन्भिन्स बुझाउन सक्नु पर्यो, यो हो है, यो बेलामा नगरौँ, मैले रोकिदिन्छु।
कन्भिन्स गराउन सक्नुभयो। खैर गुरुहरूको पनि के लाग्यो आज?
हो,
अब यतिखेर यहाँसँग मैले सोध्न खोजेँ, फुलपाती कति बजे छ?
त्यस पञ्चाङ्गको मलाई क्लियर भएन, त्यो साहित्य दिएकै छ, फुलपातीको साहित्य सबै साहित्य दिएको छ।
फुलपातीको पनि छ।
त्यहाँ
भनेपछि बडा दशैंको यो वर्षको बडा दशैं आश्विन यो आउने असोजको 26 गते र 36 मिनट र शुभ साइत छ, तर दिनभर नै टीका लगाउन सकिन्छ।
11 बजेर 36 मिनटमा शुभ साहित्य छ, सकिन्छ यो। ठिक भन्नुभयो। दिनभरि हामीले यो देवी भगवतीको प्रसाद दिनभरि लगाउन सकिन्छ, सकेसम्म त्यो साहित्य हो। अब शुभ साहित्य छोपौँ, नभए दिनभरि लगाउन सक्यो।
शुभ साइत अब छोप्न सकिन्छ, छोपाउँ होइन।
आफ्नो मान्यजनको हातबाट हामीले केवल आशीर्वाद लिने हो क्या, अरू होइन।
बिहान देवीको पूजा विसर्जन गर्नु पर्यो, त्यसपछि चाहिँ
8:33 कति छ त्यो समयमा देवी विसर्जन, देवी विसर्जन गरिसकेपछि टीका ग्रहण, मान्यजनबाट भगवतीको प्रसाद आशीर्वाद लिने, त्यसले शक्ति प्राप्त हुन्छ।
टीका ग्रहण, नवदुर्गा भगवतीको टीका प्रसाद ग्रहण गर्न पाइयो।
हाम्रो धर्म संस्कार एउटा धर्ममा मात्रै छैन कि विज्ञान सम्मत छ नि त। हामीले आशीर्वाद लिने मान्यजनबाट अथवा भगवतीको प्रसाद ग्रहण गरिसकेपछि हामीले भनौँ न अराज अधर्म नहुने काम त कहिले गर्नुहुन्न, अझ प्रण गर्ने हो। अहिले तपाईँले भन्नुभयो नियमका कुराहरू हो, अझ हामीले टीका ग्रहण गर्ने अथवा प्रण गर्ने, सङ्कल्प भनेको मनले गर्ने हो नि त। पहिलो कुरो म यो गर्दिनँ, म सत्कर्म मात्र गर्छु भन्ने हो। त्यसकारण यो धेरै यहाँले पनि कुरा उठाउनुमा कथा व्यासमा पनि धेरै कुराहरू उठे। हामी सबै साथीहरू सब सुन्नुभएको होला, यो बस हेरिरहनु भएको होला। म आफू सुध्रेँ, म आफू नियममा बसेँ भने, म सबैजना बस्थ्यो भने न आचारपत्र चाहियो र
त्यहाँ नैतिकताको विषयमा पनि बहस गर्नु पर्यो,
नैतिकताको कुरा त्यहीँ छन्। कस्तो कस्तो बेलामा गर्न हुँदैन, कुन बेलामा गर्न हुन्छ त्यहीँ बताइदिएको छ। विद्वान गुरुजीहरूले चाहिँ हामीलाई भनौँ न आचार संहिता उहाँहरूले पनि त दुःखले धेरै अध्ययन गरेर चाहिँ शास्त्रलाई टेकेर शास्त्र सम्मत तयारी गर्नु भएको छ। त्यो कागजको खोस्टो मात्रै त होइन नि, त्यो त हाम्रो कानुन पनि हो नि त।
पालना गर्नु पर्यो।
हामीले त्यो पालना गरौँ, सबै कथाव्यासले गरौँ के। एउटा कथाव्यासले गडबड गर्नाले हामी सबैको भनाइ हामी यो टाउकोमा नथुपारौँ। कतिले भन्ने, एउटाले गडबड गरिदिने अनि कथाव्यासहरू यस्ता हुन्, ल हेर्नु अब फकट्या भएन। त्यही भएर हामी नचुकौँ,
नचुकौँ भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ गर्नुहुन्न।
नचुकौँ। हामी चुक्दाखेरि होइन, म त होइन, हजुरले ती नगर्नेहरूलाई पनि ल्याएर यहाँ सोध्नु होला, ल्याउनु होला, ल्याएर सोध्नुहोस्, प्रश्न गर्नुहोस्,
तपाईँका साथीहरू व्यवहारमा त कहाँ गर्नुहुन्छ? रोक्छ, ल्याउँदैछु, एक एकलाई ल्याउँछौँ, किनभने आम दर्शकले जान्नुपर्छ नैतिकता, सदाचार, होइन, गुरुमा हुनुपर्ने गुण, यी कुराहरू लक्षणहरू हुनुपर्छ।
हो बुझ्नुपर्छ, हो गुण लक्षण हुनुपर्छ।
नत्र अहिले पशुपतिमा एउटा अराजक पुजारीको विषय चर्चामा छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति तपाईँको सङ्गठन कारबाहीको लागि पहल गरिरहेको छ र गुठी संस्थानलाई झकझकाइरहेको छ।
हजुर
यदि नभए सार्वजनिक गर्छौँ भनेर सङ्घले जानकारी पनि दिएको छ। सङ्घले भनेको छ सम्बन्धित सरोकार निकाय, गुठीको सरोकार अङ्ग भनेको नियमनकारी अङ्ग भनेको भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा पनि निवेदन दिने र त्यहाँबाट पनि निराकरण भएन भने प्रहरीकामा जाने, निजलाई पक्राउ गराउने, किनकि अभद्र व्यवहार बोलिएका शब्दहरू भिडियो अडियो पनि बुझाएको छ।
हजुर हजुर
भनेपछि एउटा गुरुको सदाचार, यो ब्राह्मणहरू कलियुगमा ब्राह्मणले के पो गर्छन् भने जस्तै अराजकताको सीमा नाङ्न लागेको हो भने अब पुजारीको विरुद्ध चाहिँ धार्मिक संस्था लाग्नुपर्ने दिन पनि आउन लाग्यो
हजुर राम्रो होइन नि त। धार्मिक संस्था नै विरुद्धमा लाग्नु त खास त राम्रो होइन नि।
हो,
त्यही भएर त अब मैले भनिसकेँ त, एका दुई गुरुहरू ब्राह्मणहरूले गल्ती गरे भन्दैमा सिङ्गो गुरुहरूलाई मुछ्न हुँदैन, हुँदैन।
होइन? अब पुजारी गतिलो रहन्छ, ब्राह्मण जसलाई कथा व्यासका व्यासा बस्नुहुने होइन, ब्रह्मस्वरूप स्वरूप होइन, स्वरूप होइन, भगवान विष्णुको स्वरूप मानेर त जन्म दिने पिता र माताले पनि उहाँलाई सम्मान गर्नुपर्छ त्यहाँ बसेको व्यासमा बसेको बेला, होइन?
हजुर, भगवानको स्वरूप, विष्णु स्वरूप, हजुर सम्मान गर्नुपर्छ। त्यहाँ बसेको बेला व्यास गद्दीमा बस्दा सम्मान गर्नुहुन्छ। हजुर,
कसैका घरमा जुठो र सुतक परे त्यो व्यासमा बस्ने व्यासाचार्यको भने त्यो जुठो सुतक चाहिँ तिलभन्दा अगाडि नचढाएसम्म लाग्दैन
लाग्दैन। ऊ बरणी भएर बसिसकेपछि, त्यही भएर त बरणी भएर बसिसकेपछि कहीँ जान हुँदैन। त्यहाँ पनि त एउटा नियमले कानुनले बाँधेको छ नि त हामीलाई।
छ। तर कतिपय गुरुहरू घर जानुहुन्छ, नजानुहोस् न घर भनेर भन्ने हो भने होइन, म घरमा शुद्ध बस्छु भन्नुहुन्छ, परिवारसँग बस्नुहुन्छ।
हजुर, ऊ आफै आफै जान्नुहुन्छ अरू।
अब कस्तो शुद्ध हो त उहाँले छुट्याउनु होला, होइन? त्यो परिस्थिति बन्दै आएको छ। के के लाग्छ गुरु, धर्ममा यतिखेर अब कोबाट सुरक्षित हुने? पुजारीले पाए भए बर्बाद बनाइदिने, धामी झाँक्रीको अवस्था त नाजुक थियो भन्दै थियौँ, होइन?
हजुर,
बल्ल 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 अब ट्र्याकसम्म थाले। आम रूपमा भक्तजनले बुझेको हुनाले अब यो पेसालाई अब यसरी लान हुँदैन भनेर भक्तजनको कमी हुन लागेपछि धेरै पलायन पनि भइसके,
पेसामा मात्रै लाग्नु भएन, सेवामा लाग्नु पर्यो क्या।
लाग्नु पर्यो।
पेसागतमा मात्रै हामी अगाडि बढ्नु हुँदैन, सेवाको भावना हुनुपर्छ क्या।
जस्तो यहाँहरूसँग करोडौँ भक्तजनको आस्था छ, यहाँहरूले जे भनिदिनुहुन्छ त्यसमा विश्वास गर्नुहुन्छ।
हामी त नेपाली हो नि त। छ हो। त्यसकारण हामीले बोल्दाखेरिमा जथाभावी बोल्न हुँदैन। कथा प्रवचनमा पनि उठपट्याङ क्या, उठपट्याङ बोल्न आउँदैन। कमसेकम त हाम्रो पुस्तकमा लेखेको कुरालाई टेक्न पर्छ।
हो, तपाईँहरूले त्यसमा जे छ त्यसको सरलीकृत गर्ने हो, त्यसको निर्णयकारी तपाईँहरू होइन,
होइन, त्यसलाई हामीले आम जनता भक्तजनहरूले सजिलोसँग बुझ्ने गरी
प्रवचन गर्ने हो।
प्रवचन गर्नुपर्छ। उहाँले ताकि मैले भनेका प्रवचनहरू उहाँहरूले बुझ्नुहोस् क्या, के भन्नुभयो के भन्नुभयो गुरुले बुझेन भन्ने नरहोस्, त्यसरी सरस रूपमा बताउनुपर्छ।
कामना त्यही मात्र हो एउटा सफल कथा व्यासको भूमिका।
हजुर, हो, सफल कथा भेष भन्न सकिन्छ, सम्भव हुन्छ।
एकजना पुजारी, फेरि पनि मलाई अलिक कोट्याउन मन लाग्यो, एकजना पुजारीलाई नमस्कार गुरु भन्ने मान्छेले अब त्यो चेलीबेटी त्यहाँबाट भाग्नुपर्ने दिन आयो। चेलीबेटी असुरक्षित हुन्छ, त्यो पनि पशुपति क्षेत्रमा। अब उसले बोलेका शब्दहरू सुन्दा यस्तो लाग्छ संसारमा त्यो मान्छे हुन त पशुपतिमा नन्दी भिङ्री भूत प्रेत पिचास हुन्छ भनेर पनि भन्छन्, भगवान पशुपतिको भगवान शिवको चाहिँ गण हुन् पनि भनिन्छ होइन।
पशुपति क्षेत्र हो नि त, सबै आउने ठाउँ हो, सामान्य भइहाल्छ
अब त्यो मध्येको हो भने त भन्नु छैन, होइन भने गुरु सभ्य हुनुपर्छ, सबैलाई आशीर्वाद दिन लायकको हुनुपर्छ।
होइन। म त्यही भन्छु,
कहिले खण्डन गरेर ऊ आफै बहसमा उत्रिने होइन, उनले ज्ञान दिएर हिँड्नुपर्छ। त्यहाँ
म आफू ठिक हुनुपर्छ, आफू भला जगत भला। म ठिक भएँ भने अरूलाई ठिक पार्न सक्छु। म गलत छु, म नै भनौँ न अनुशासन बाहिर छु भने मैले अरूलाई अनुशासन सिकाएर त्यो अर्थ नबढ्दै हुन्छ।
अरूलाई के सिकाउँछ? टिका लगाइदिएर के होला?
त्यही भन्दैछु त,
मन्दिरमा गएर म पुजारी हुँ भनेर घन्टा हल्लाएर मात्र के होला होइन?
भगवान त हृदयमा पनि हुनुहुन्छ नि त। हजुर, भगवान त हाम्रो हृदयमा,
त्यो व्यक्ति आउँदा अब लाग्छ त्यो मान्छे पशुपतिको बाटो हिँड्दैछ भने अब यमराज आयो भनेर डराउन थाले पब्लिक भने
हजुर, त्यस्तो हुनु हुँदैन।
होइन।
हो, त्यस्तो हुनु हुँदैन।
चाहे उसले 10 रुपियाँ मात्र सरकारी नुन खाएको होस्, चाहे 1000 खाओस्, चाहे जति तोकिएको छ खाओस्, तर त्यो मान्छेमा गुरु भनेको सबै चिजबाट बानिएको व्यक्ति गुरु, गुरु
हो, गुरु बन्नलाई त्यति सजिलो छैन नि त।
होइन, गुरु परब्रह्मा होइन, होइन गुरु
गुरु भनेको त ठुलो कुरा हो नि त। आचार्य देवो भव, गुरु देवता हुन्।
होइन। हेर्नुहोस् त कति श्रद्धाले शिर झुक्नु पर्ने होइन। कसले कतिखेर कहाँनिर मैले यसो बुझेँ त्यहाँ वरिपरि जसलाई पनि तम्सेर दिइहाल्ने रहेछ उसको पारा चाहिँ
हजुर, ए त्यस्तो हुनु हुँदैन। त हामी ब्राह्मणको लक्षण होइन, स्वभाव त्यस्तो हामी त ब्राह्मण, हाम्रो त छवटा कर्म छँदैछ नि।
ब्राह्मणले गर्ने कर्म हो। खैर अब यो गुठीले टुङ्गाउला,
त्यो विषय उतै टुङ्गेर,
गुठी संस्थाले टुङ्गाउला, टुङ्गिएन भने पक्कै अदालतले टुङ्गाउला, अदालतभन्दा अगाडि प्रहरी पुग्ला र सार्वजनिक आम सञ्चार माध्यमबाट भिडियो सार्वजनिक भएपछि उसका घर परिवार र देश विदेशमा रहेका उसका सन्ततिहरूले पनि धिक्कार नै दिन आउनेछ। सुध्रिनुपर्छ।
त्यस्तो हुनु हुँदैन।
आजसम्म नाम किन भनिरहेका छैनौँ हामीले भन्दा सुध्रियोस् है भनेर हामीले नभनेको होइन भने सार्वजनिक मिडियामा जब आउँछ ऊ सामाजिक रूपमा
त्यही त हामी धार्मिक मान्छेहरूले धार्मिक मान्छेहरूलाई नहुने काममा त हामीले कसैलाई संरक्षण गर्ने होइन, संरक्षण त गर्नुपर्छ।
हो।
नहुने नराम्रो काममा मैले नै धर्म विरुद्ध काम गरेँ भने मलाई बचाउन परेन।
72 घन्टादेखि हामीले यो घटनासँग नजिक छौँ। हामीले भनिरहेका छौँ उहाँ त्यो व्यक्ति सुध्रियोस् भनेर हामीले तिनका नाम पनि भनेका छैनौँ, भिडियो पनि सार्वजनिक गरेका छैनौँ। हामीले आम दर्शकहरूलाई पटक पटक प्रतिबद्धता जनाएका छौँ। हामी कुर्छौँ केवल केवल 17 गतेसम्म, भएन भने 18 गतेपछि कानुनी अर्को पाटो पनि अपनाउँछौँ र भिडियो तपाईँहरूलाई दिन्छौँ। अनि नेपालका भएभरका गुरु पुरोहितहरूको अवस्था साँच्चै एकपटक सोच्नुपर्छ र अरू बेदर्मीहरूले धिक्कार्नेछन्।
त बेधर्मीलाई चाहिँ खेल्ने बाटो राख्नु हुँदैन। हामी कसैले पनि राख्नु, म व्यक्तिमा गइनँ। हामी धार्मिक गुरुहरू, धार्मिक सङ्घ संस्थाहरूले विधर्मीलाई खेल्नलाई बाटो खुल्ला गर्नुहुन्न। किन त कुन्ताको हामीलाई कति पेलान छ, तपाईँले भोग्नु भएको छ, अरू हाम्रो रामकृष्ण गुरुले भोग्नु भएको छ, हामी सबैले अलि भोगेका छौँ।
हामी त लडिरहेका छौँ।
लडिरहनु भएको छ, लड्न पर्छ।
हामीले अमेरिकन दूतावासको ब्ल्याक लिस्टमा छौँ, युरोपियन दूतावासहरूको नजरमा हामी ब्ल्याक लिस्टमा छौँ कि नेपालको अतिवादी हिन्दूहरू
किन धर्मो रक्षति हो, धर्मो रक्षति रक्षिता, हामीले धर्मको रक्षा गर्नुपर्छ अनि हाम्रो रक्षा धर्मले हुन्छ। लड्न त पर्छ, किनभने अरूलाई विधर्मीलाई खेल्न दिन हुँदैन।
होइन,
हाम्रो धर्म रक्षा गर्न पाउनु पर्यो नि त।
अतिवादी हिन्दूहरू भनेर हामी माथि आरोप छ, हामीलाई औँला उठाइएको छ, तिमीहरू अतिवादी हौ भनेर हामीलाई भनिएको छ।
जसले चाहिँ के को अतिवादी हामी, जसले चाहिँ आफ्नो यो पवित्र भूमिमा जन्मेर वेदव्यास जन्मेको भूमिमा होइन जन्मेर चाहिँ आफ्नो वैदिक सनातन धर्मको रक्षा गर्नलाई धर्म बचाउनुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भनेर लड्ने चाहिँ विधर्मी हुन्छ?
5जना व्यक्तिहरू, यी 5जना चाहिँ नेपालमा यिनीहरूले चाहिँ हामीलाई इसाई गतिविधि गर्न दिएनन्, हुन पनि अलिकति उहाँलाई चित्त पनि दुख्यो होला, भर्खर चङ्गाई रोकिदिउँ,
त्यो उहाँहरूलाई भ्रम परेको हो कि पाँचजना बाहिर, उहाँहरूले पाँचजना बाहिर देख्नुभयो, त्यो पाँचजनाको पछि लाखौँ छन् नि त।
चङ्गाई रोकियो भनेर पनि उहाँलाई तहस नहस भन्ने कुरा बुझ्नु पर्यो।
त्यो बुझ्नुपर्छ। त्यस्तो हुन्न, धर्मको रक्षा गर्ने हो त किन नगर्ने
कफन बाँधेर आएका छौँ, मर्छौँ र परे मार्छौँ पनि,
हो। एक दिन मर्ने हो, मर्नकै जन्म मृत्यु नै छ, एक दिन यो धरती छोड्नै छ। धरती छोडेर जाँदा पनि कुकर्म गरेर अपराध गरेर समाजलाई नै दुर्गन्धी बनाएर जान हुँदैन।
गइँदैन। मेरो धर्म, मेरो स्वधर्म म रक्षा गर्छु, सनातन धर्मको रक्षाको लागि मर्न पनि सक्छु।
मरेर स्वधर्म गर्छौँ, मरेर जाँदा पनि तपाईँको हो जन्मेको मर्नै हो, कोही बात छैन।
परिआए हैन, पर्न परिआए।
हो, मरेर जाँदा पनि त्यो आर्यघाटमा देखियोस् कि हाम्रो कमाई, त्यहाँ कमाई देखिन्छ नि।
एकदमै गुरु आज एकदमै मन छुने कुराहरू भए। विशेष गरी गुरुले कर्म चुकाउँदा, आफूलाई पुजारी भन्ने मान्छेले कर्म चुकाउँदा, ती चुकाउँदा आज हामी समीक्षा गर्नुपर्ने ती त्यो यथार्थ छातीमा ढुङ्गा राखेर हामीले गरेका छौँ।
म व्यक्तिगत रूपमा म चुकाउँदिनँ। हो हो,
जे जस्ता कुराकानी भए, अब समय छ सुध्रियोस् कामना गर्छौँ। परिवार छ सुध्रियोस्, छोराहरू विदेश छन् भन्ने सुनेका छौँ, सुध्रियोस्। उनलाई तनाव दिने हाम्रो चाहना किमार्थ होइन, त्यो सुध्रियोस्। होइन भने बाबाको अनुहार हेर्नु, आहा सोसल मिडियामा यस्तोसँग त उसले भजन गाउने रहेछ, त्यो भजन कस्तो हो भन्दा कलियुगको राक्षसी भजन चाहिँ उसको बाबाको मुखबाट उनले सुन्न नपरोस्, त्यो हुनु हुँदैन, सुध्रियोस् हाम्रो कामना छ।
त्यो त्यस्तो हुनु हुँदैन।
र बडा दशैंको साइत यो महिनाको असोज 26 गते बिहान 11:36 शुभ साइत र त्यसपछि दिनभर टीका लगाउन सकिन्छ।
र व्यवसाय छ दिनभरि हाम्रो चाहिँ कोजागत पूर्णिमासम्म लगाइन्छ,
परम्परा अनुसार जहाँ एक दिन लाउनुहुन्छ त्यो पनि भयो, अथवा पूर्णिमासम्म लाउनुहुन्छ, कोजागत पूर्णिमासम्म भन्ने नि लाउन पाइयो।
त्यो ठिक छ। आफ्नो परम्परा शास्त्रलाई छोड्नु हुँदैन, आफ्नो धर्मको रक्षा गर्नुपर्छ।
र पर्सि
हामी धुमधामसँग पर्सिबाट घटस्थापना गरेर दसैँ
गरौँ, तर एक गाछ कटाएर भने पीडितलाई राहत गरौँ, यही कामना छ हाम्रो।
राहत गरौँ, देवीको आराधना गरौँ, भगवतीको आराधना गरौँ, प्रसाद ग्रहण गरौँ, हामीमा शक्ति ऊर्जा प्राप्ति होस् भन्ने कामना गरौँ।
हस्, समय दिँदै बडा दशैं 2081 को यहाँ र यहाँको सम्पूर्ण परिवारमा पनि हार्दिक मङ्गलमय शुभकामना।
हस्, धन्यवाद। हस्, धन्यवाद। यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना र हाम्रो बागमती टेलिभिजन परिवारलाई पनि शुभकामना व्यक्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको बसाइको क्रममा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय धार्मिक विभागका प्रमुख रहनुभएका पण्डित टिका सुवेदीज्यूले विविध विषयमा चर्चा गर्नुभयो। भागवतको कथाको कुरादेखि लिएर आएर सोह्र श्राद्ध भोलि औँसी यति सबै तपाईँको कुनै कारणले रोकिएको श्राद्ध छ भने पनि भोलि त्यो श्राद्ध गर्न सकिन्छ। त्यसका लागि तपाईँले आफ्ना गुरुसँग सम्पर्क राख्ने अथवा तीर्थमा गर्दै हुनुहुन्छ भने पनि भोलि गर्न सक्नुहुन्छ। यो भन्दै विशेष गरी अनि यो वर्षको विजयादशमीको शुभ सायद चाहिँ यही असोज 26 गते बिहान 11:36 रहेको जानकारी गर्दै दिनभर टीका लाउन सक्नुहुन्छ र एक दिन टीका लाउने ठाउँमा एक दिन र अन्य ठाउँहरूमा तपाईँहरूले जस्तो आफ्नो परम्परा गर्दै हुनुहुन्छ गर्न सक्नुहुन्छ। यति जानकारी यहाँहरूको बिचमा पस्काउँदै आजका अतिथि पण्डित टिका सुवेदीज्यूलाई हार्दिक नमन व्यक्त गर्दै भोलि बिहान यसै समय भेट्ने बाचत अहिलेका लागि भने यो कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। हस्त, ओम नमः शिवाय।